सरकारले सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। पहिलो चरणमा साउन 1 गतेदेखि 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। दोस्रो चरणमा माघ 1 गतेदेखि 38 जिल्लामा र तेस्रो चरणमा हिमाली जिल्लामा पनि अनिवार्य गर्ने सरकारको योजना छ। पहिलो चरणमा झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर र बाँकेमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको हो। यसैगरी सप्तरी, ललितपुर, बर्दिया, सिरहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँका नागरिकले राष्ट्रिय परिचय पत्र अनिवार्य प्रयोग गर्नुपर्नेछ। तर अशक्त तथा असहाय र 90 वर्षभन्दा माथिका नागरिकले परिचय पत्र बनाउनलाई समस्या हुने हुँदा उनीहरूका लागि यो अनिवार्य छैन। सरकारले यसअघि नै वडा वडामा टोली परिचालन गरेर राष्ट्रिय परिचय पत्रको विवरण लिने काम गरिसकेको छ। अहिले अनिवार्य गरिएका जिल्लामा छुटेका नागरिकले परिचय पत्र बनाउन सास्ती खेप्न नपरोस् भनेर प्रधानमन्त्री प्रचण्डकै निर्देशनमा थप टोली परिचालन गरिएको छ। 28 जिल्लामा 438 जना विवरण दर्ता अपरेटर परिचालन गरिएको छ। यो टोलीले स्थानीय तहसँगको समन्वयमा पाएक पर्ने ठाउँमा विवरण केन्द्र राखेर विवरण सङ्कलन गर्नेछन्। राष्ट्रिय परिचय पत्रलाई राज्यबाट प्रवाह हुने सेवा सुविधासँग आवद्ध गर्दै लैजाने सरकारको नीति छ। राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता र स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आवद्ध गरिने योजना अनुसार काम भइरहेको छ। भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमति पत्र, ब्याङ्किङ, निवृत्ति भरण व्यवस्थापन र स्वास्थ्य बीमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आवद्ध गरिने घोषणा सरकारले बजेट वक्तव्यमा नै गरेको छ। छुटेका नागरिकले टोली खटिएको बेला टोलीलाई भेटेर र अरू बेला सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा तोकिएका ठाउँमा गएर जुनसुकै बेला पनि निशुल्क रूपमा परिचय पत्र बनाउन सक्ने व्यवस्था समेत प्रचण्ड नेतृत्वको सरकारले मिलाएको छ।